दर्शक नमस्ते, नमस्कार सम्पूर्णलाई है। अहिले चाहिँ हामी चाहिँ अब बाथा जाँदैछौँ है त। हवस् त, सम्पूर्णलाई welcome छ है, स्वागत छ। अब हामी लाग्न आँटेछौँ है बाथा है। ल है, ल होला है, सर जाने हो। सम्पूर्णलाई welcome छ, स्वागत छ मेरो युट्युब च्यानलमा। Everyone, welcome to my YouTube channel. Okay, welcome to my YouTube channel. Welcome छ है। सम्पूर्णलाई welcome छ, स्वागत छ। Welcome to my YouTube channel. चाहिँ सारा रोकिरहेछ है, सिङ्गल रोकिरहेछ अहिले। स्वागत छ, welcome छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई है। अब हामी जाँदैछौँ बाथा। अहिले चाहिँ सिङ्गल रोकिरहेछ यहाँ, सिङ्गल रोकेको अब अहिले चाहिँ खोल्यो, मेरो पछि हो, अब खोल्यो अहिले है। अब जाँदैछौँ हामी है। दर्शन नमस्ते, नमस्कार, welcome to my YouTube channel. मजाले घाम लागिरहेछ अहिलेको दसैँमा। रुमभित्र चाहिँ जाडो छ, बाहिर चाहिँ घाम ठ्याक्क लागेको छ, कस्तो राम्रो लागेको छ है। घाम कस्तो लागेको छ बाहिर चाहिँ। यहाँ पनि सिग्नल खुलेको रहेछ। सिग्नल यहाँ पनि बस्नु परेन है। यहाँदेखि लिएर यहाँ पनि चाहिँ लक्कीमा रहेछ है। सिग्नल धीरे धीरे खोलिरहेछ, खुसी लाग्यो। बसिराख्न परेन, धेरै टाइम लाग्दैन। हामी चाहिँ दर्शन गर्नुपर्छ भनेर चाहिँ होइन। यहाँ बसिहालेको हेर्नुहोस् है, सिग्नल रोड हो, अलिकति बढी भए पनि क्यामेरा लाग्छ। यहाँ अगाडि क्यामेरा राखेको हुन्थ्यो, तर आज चाहिँ छैन रहेछ क्यामेरा। र पनि म चाहिँ प्रायः स्लो नै जान्छु, क्यामेरै भए पनि जहिले पनि होइन।
गाह्रो हुन्छ, धेरै टेक केयर गर्नुपर्ने हुन्छ। क्यामेरा भन्यो, त्यो भन्यो होइन, यहाँ चाहिँ साह्रै टाइट बनाएको छ गाडी यहाँ चाहिँ। अनि त्यही जोगिनै चाहिँ गाह्रो। ड्राइभ गर्नु चाहिँ केही कमी होइन, सजिलै छ। त्यति साह्रो नेपालको जस्तो रिक्सा, सिटी सफारी होइन, साइकल, बाइक त्यसरी अब हुँदैन यहाँ चाहिँ। यहाँ चाहिँ कारमा चाहिँ बढी हुन्छ, बाइकमा खासै हुँदैन। सजिलै छ चल्नु चाहिँ। तर एउटै कुरा के छ भने यस कानुनहरू चाहिँ साह्रै कडा छ। अब सिग्नल तोड्यो भने तपाईँको ल त्यो सिग्नल पनि खोल्यो है, ठ्याक्क अहिले सिग्नल सुनेको छ। अनि सिग्नल तोड्यो भने 6000 हो रियल है, 6000 रियल लगभग तपाईँको 2 लाख, नेपालको 2 लाख हो। त्यस्तो फाइन जरिवाना दिएको छ। अनि त्यहाँदेखि जरिमाना त्यसो दिएको छ। अनि गाह्रो छ। अनि तपाईँको स्पिडको 500 रियल हो। अनि सिट बेल्ट होइन, यो सिट बेल्ट भन्छ, यो लगाएन भने तपाईँको 150 हो। नो पार्किङ हो भने अहिले 150 हो। गाह्रो छ नि। अनि अहिले चाहिँ साह्रै गाह्रो बनाएको छ। अहिले यहाँ चाहिँ हामी सिङ्गलमा छौँ। अब सिङ्गल एक खोल्यो, फेरि सिङ्गलको खोलेर हामी जाँदैछौँ। अहिले चाहिँ बाथा भन्ने ठाउँमा नेपाली मार्केट पनि छ त्यहाँ, बङ्गाली मार्केट पनि छ होइन, फिलिपिनी मार्केट, धेरै मार्केटहरू छ त्यहाँ चाहिँ। यसरी हो। यहाँ चाहिँ ल यहाँ पनि सिग्नल खोलेको थियो, केही सिग्नल पहेँलो मात्र पर्दा पनि केही हुँदैन, टेक केयर गर्नुपर्छ। यहाँ चाहिँ अब त्यो क्यामेरा छैन, यो अटोमा चाहिँ येल्लोमै फाइन दिने, तर येल्लोसम्म चाहिँ के हुँदैन, रेड भयो भने चाहिँ त्यहाँदेखि फाइन दिइहाल्छ, तर क्यामेरा हुनु चाहिँ फाइन हुन्छ। त्यसले पनि टेक केयर गर्नुपर्ने हुन्छ। अनि अब यहाँ एउटा सिग्नल आउँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ यो चाहिँ खरसाङ कुब्री पनि भन्छ, खरसाङमा कुब्री अनि ब्रिज है, खरसाङको ब्रिज हो एक्चुअली। यहाँ चाहिँ अब हामी एकछिन रोक्छौँ। अब यो चाहिँ अलिकति लामोसम्मको छ यो चाहिँ होइन, चाहिँ निकै लामो छ। अब धेरै त होइन, अब त्यस्तै 10 मिनट समथिङ त हो नि, 10-12 मिनट त्यस्तै मात्रै टाइम लाग्छ यहाँ त। अब आज त खासै ट्राफिकै छैन नि त। अनि आज शुक्रबार हो, फ्राइडे हो, फ्राइडेको दिनमा चाहिँ खासै ट्राफिक हुँदैन यहाँ चाहिँ। त्यसरी हो। यो चाहिँ अब यहाँ हेर्नु, अब अहिले भर्खर हामी 7 मिनट त हुँदैछ, 7-8 मिनट हुँदैछ अहिले भर्खर। अनि अब त पुगिहाल्छ, 10-12 मिनटमा हामी लगभग टोटल्ली नै पुग्ने रहेछौँ है। अब यहाँ त एउटा, अब दुईवटा सिङ्गल छ, यो कट्ने बित्तिकै उताको पनि कटिहाल्छ, त्यहाँदेखि त हामी पुगिहाल्छौँ, धेरै त टाइम लाग्दैन। र त यही त्यही सिङ्गलले मात्रै हो, सिङ्गल भएर रोकियो अनि ट्राफिक हो मात्रै, नभए नजिकै छ मार्केट चाहिँ, नेपाली मार्केटहरू। यो चाहिँ बाथा मार्केट भन्छ है, बाथा। यहाँ चाहिँ सबै आउँछ फ्राइडे है, सटरडे चाहिँ धेरै नै अति नै आउँछन् यहाँ चाहिँ, बजार लाग्छ यहाँ चाहिँ, सबै चिज पाउँछ यहाँ, सब्जीदेखि लिएर माछा मासु होइन, कपडा, इलेक्ट्रोनिकको चिजहरू, टिभी होइन, कम्प्युटर्स सबै पाउँछ, मोबाइल सबहरू सबै पाउँछ यहाँ चाहिँ। अनि अब अहिले चाहिँ खोल्यो यहाँ होइन, खोल्यो, तर हामी चाहिँ फेरि यसरी जान्छौँ। हामी चाहिँ यतापट्टिदेखि सिधै गयो भने यहाँ अलिक सुत्छन् है, सुतेको मान्छे मनै पर्दैन फेरि मलाई चाहिँ, म सुतेर हिँडेको मान्छे मात्रै मन पर्छ मलाई चाहिँ। गाडी चलाउँदा सुतेर हिँड्नु होइन क्या, गाडी उसको ध्यानमा मात्रै बस्छन् अनि मोबाइलको ध्यान, तर मोबाइल चलाएको पनि 150 हो कलिङको है, 150 रियल हो जरिवाना फाइन छ। तर नि के चलाउँछन् चलाउँछन् आउँछन्, तर नेट चलाउँछन्, अनि त्यसमा चाहिँ खासै अब यो सिट बेल्टको र मोबाइलको यो चाहिँ देखाइरहेको छ।
सायद हामी कट्छौँ होला भन्ने चाहिँ लागिरहेछ। हामी कट्यौँ होला, यो सिङ्गल लाइन कट्यौँ हामी आज है। आज यो सिङ्गल लाइन कट्यौँ। अब कति नै होला, 10, 12, 13 मिनटसम्म अब यहाँ हामी पुगिहाल्यौँ। अब यो हामी चाहिँ कहाँ जान्छौँ, यो राइट साइड हामी पार्किङ गर्नेछौँ। यो चाहिँ हामी पार्किङ गर्नेछौँ। पार्किङ गरेर चाहिँ हामी जानेछौँ। यो चाहिँ यो अब यसरी हो, यसरी गएर चाहिँ हामी यहाँ यसरी यसो जाने हो। अब यो राइट साइड चाहिँ तपाईँको नेपाली मार्केट हो है। पहिले पहिले त भव्य चल्थ्यो, अब अहिले चाहिँ खासै चल्दैन। अनि यो लेफ्ट साइड अरू मार्केटहरू छ होइन। हामी चाहिँ यसो पार्किङ हेरेर हामी यहाँ रोक्छौँ, हेरौँ पार्किङ कता छ हेरौँ है त। पार्किङ हामी भेट्छौँ भन्ने चाहिँ लागिरहेछ, भेट्छौँ। भेट्दैन यो मार्केटभित्र हामी गर्छौँ। यो मदिना मार्केट छ, मदिना मार्केट छ, भित्र हामी गाडी हालेर जान्छौँ, भित्रै हामी जान्छौँ। यो भित्र चाहिँ मदिना मार्केट आज बन्द हुन्छ अहिले सलाको टाइम। यो चाहिँ मुस्लिमको चाहिँ सला हो, प्रे गर्ने प्रार्थना गर्ने ठाउँ हो। फ्राइडे आज मात्रै, फ्राइडे मात्रै हुन्छ, अरू बेला त हुँदैन। अरू बेला त खोल्छ सबै, अहिले बन्द रहेछ। अब सायद अब म चाहिँ अब यहाँनिर पार्किङ गर्छु है। यहाँनिर चाहिँ म पार्किङ गर्नु पऱ्यो, रिभर्स गरेर, यहाँ रिभर्स गरेर पार्किङ राम्रो मजबुत गऱ्यो भने राम्रो हुन्छ। तर अलिक फेरि गाडी टाइट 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 हुन्छ क्या हो, भनेपछि बरु टाइट हुने रहेछ यो। अनि फेरि अरूले ढोका खोल्यो भने फेरि गाडी छोइदियो भने गाह्रो छ, त्यो पनि अलिकति कोरिनु हुँदैन, गाडी पनि गाह्रो छ। कोर्यो भने पनि फेरि कम्पनीलाई काटिदिन्छ र पो गाह्रो छ मलाई त, पैसा काटिदिन्छ हौ कम्पनीले। गाडी पनि उ भयो भने कोरिनु हुँदैन। ल यति नै हो अब। ल हवस् त, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई। Thanks for watching everyone and like, subscribe and bell घन्टी also open, okay, and share, like, comment, subscribe, everything. सम्पूर्णलाई welcome छ है, स्वागत छ। अब हामी लाग्न आँटेछौँ है, है ल है, ल गर्नुहोला है, सर जाने हो। सम्पूर्णलाई welcome छ, स्वागत छ मेरो युट्युब च्यानलमा। Everyone, welcome to my YouTube channel. Okay, welcome to my YouTube channel. Welcome छ है। सम्पूर्णलाई welcome छ, स्वागत छ। Welcome to my YouTube channel. यो चाहिँ सारा रोकिरहेछ है, सिङ्गल रोकिरहेछ अहिले।
स्वागत छ, welcome छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई है। अब हामी जाँदैछौँ बाटोमा। अहिले चाहिँ सिग्नल रोकिरहेको छ यहाँ, सिग्नल रोकेको भएर अब अहिले चाहिँ खोल्यो, मेरो बसेको हो, अब खोल्यो अहिले है। अब जाँदैछौँ हामी है। यहाँ अब बाह्रमा होइन, यो चाहिँ अब यो चाहिँ उनीहरूलाई दर्शक नमस्ते, नमस्कार, welcome to my YouTube channel. मजाले घाम लागिरहेछ अहिलेको दसैँमा। रुमभित्र चाहिँ जाडो छ, बाहिर चाहिँ घाम ठ्याक्क लागेको छ, कस्तो राम्रो लागेको छ है। घाम मस्त लागेको छ बाहिर चाहिँ। यहाँ पनि सिग्नल खोलेको रहेछ, सिग्नल यहाँ पनि बस्नु पऱ्यो है। यहाँदेखि लिएर यहाँ पनि हामी चाहिँ लक्कीमा रहेछ है। सिग्नल यतिले फेरि खोलिरहेछ, खुसी लाग्यो। बसिराख्न परेन, धेरै टाइम लाग्दैन। चाहिँ हामी चाहिँ दर्शन गर्नुपर्छ भनेर चाहिँ होइन। यहाँ बसिहालेँ त अब यो छ सिग्नल रोड हो। अलिकति बढी भए पनि क्यामेरा लाग्छ। यहाँ अगाडि क्यामेरा राखेको हुन्थ्यो, तर आज चाहिँ छैन रहेछ क्यामेरा। र पनि म चाहिँ प्रायः स्लो नै जान्छु, क्यामेरै भए पनि भए पनि होइन, जानुपर्छ है। ड्राइभिङ गर्नुपर्छ। साउदीमा अहिले नियमहरू चाहिँ साह्रै कडा बनाएको छ, धेरै कडा छ है। यो चाहिँ ड्राइभिङ गर्नलाई चाहिँ निकै गाह्रो हुन्छ, धेरै नै ख्याल राख्नुपर्ने हुन्छ। क्यामेरा भन्यो, के भन्यो होइन, यहाँ चाहिँ साह्रै टाइट बनाएको छ ड्राइभ गर्नलाई चाहिँ। चाहिँ जोगिनै चाहिँ गाह्रो, ड्राइभ गर्नु चाहिँ केही कम होइन, सजिलै छ। त्यति साह्रो नेपालको जस्तो रिक्सा, सिटी सफारी होइन, साइकल, बाइक त्यसरी अब हुँदैन यहाँ चाहिँ नियम। यहाँ चाहिँ कारमा चाहिँ बढी हुन्छ, बाइकमा खासै हुँदैन, सजिलै छ सानो चाहिँ। तर एउटै कुरा के छ भने यस कानुनहरू चाहिँ साह्रै कडा छ। अब सिग्नल तोड्यो भने तपाईँको डल्लो सिग्नल पनि खोल्यो है, ठ्याक्क अहिले सिग्नल पनि रहेछ। अनि सिग्नल तोड्यो भने 6000 हो रियल है, 6000 रियल लगभग तपाईँको 2 लाख, नेपालको 2 लाख हो। त्यस्तो फाइन जरिवाना दिएको छ। अनि त्यहाँदेखि जरिमाना त्यसरी दिएको छ, अनि गाह्रो छ। अनि तपाईँको स्पिडको 500 रियल हो। अनि सिट बेल्ट होइन, यो सिट बेल्ट भन्छ, यो लगाएन भने तपाईँको 150 हो। नो पार्किङ हो भने अहिले 150 हो। गाह्रो छ नि। अनि अहिले चाहिँ साह्रै गाह्रो बनाएको छ। अहिले यहाँ चाहिँ हामी सिङ्गलमा छौँ। अब सिङ्गलै खोल्यो फेरि, सिङ्गलको खोलेर हामी जाँदैछौँ। अहिले चाहिँ बाथा भन्ने ठाउँमा नेपाली मार्केट पनि छ त्यहाँ, बङ्गाली मार्केट पनि छ होइन, मिलमिली मार्केट, धेरै मार्केटहरू छ त्यहाँ चाहिँ। यसरी हो। यहाँ चाहिँ ल, यहाँ पनि सिग्नल खोलेको केही एउटा सिग्नल आउँदैछ यहाँ चाहिँ। यो चाहिँ खरसाङ टुक्रीमा निकाल्छ, खरसाङमा टुक्री अनि ब्रिज है, खरसाङको ब्रिज हो एक्चुअली। यहाँ चाहिँ अब हामी एकछिन रोक्छौँ। अब यो चाहिँ अलिकति लामोसम्मको छ यो चाहिँ, होइन, चाहिँ निकै लामो छ। अब धेरै त होइन, अब त्यस्तै 10 मिनट समथिङ त हो नि, 10-12 मिनट त्यस्तै मात्रै टाइम लाग्छ यहाँ त। अब आज त खासै ट्राफिकै छैन नि त, अनि आज शुक्रबार हो, फ्राइडे हो होला है। सरर जाने हो। सम्पूर्णलाई वेलकम छ, स्वागत छ मेरो युट्युब च्यानलमा। Everyone, welcome to my YouTube channel. Okay, welcome to my YouTube channel. Welcome छ है।